प्रिय समृद्ध आत्मा, तपाईभित्रको परम समृद्धिलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत छ कार्यक्रम जागरणमा। हरेक दिन शुभ छन्, हरेक दिन शान्त छन्, हरेक दिन पावन छन्। हाम्रो विचार, हाम्रो सोचाइ, हाम्रो चिन्तन, त्यसमा भर पर्छ जीवनको सकारात्मकता। हामी नकारात्मक छौँ भने हरेक पल, हरेक क्षण नकारात्मक हुन सक्छन्। बाहिरका शत्रु अनि मित्र सबै हाम्रै छाया हुन्। हामी सकारात्मक छौँ भने बाहिर सब मित्र लाग्छन्, हामी नकारात्मक छौँ भने बाहिर सब शत्रु लाग्छन्। प्रिय मित्र, आज केमा चर्चा गरौँ? अन्योलमा थिएँ, मस्तिष्कमा एउटा चिन्तन फुर्यो। केही समय अगाडि कार्यक्रम जागरणमा मैले एउटा प्रसङ्गको चर्चा गरेको थिएँ, समृद्धि। मैले त्यस बेला भनेको थिएँ, साई उतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा न रहूं, साधु भी भूखा न जाए। हे परमात्मा, हे अस्तित्व, मलाई त्यति भए पुग्छ कि म आफू पनि भोको नरहूँ र म कहाँ आउने पनि भोको फिर्ता हुन नपरोस्। त्यही नै समृद्धि हो। कति भए पुग्ने मान्छेलाई। रकफेलरसँग मर्ने बेलामा, एन्ड्रयू कार्नेगीसँग मर्ने बेलामा 10 अरब डलर क्यास थियो र उनीहरूले एकै स्वरमा के भने, हामी त घाटामा मर्दैछौँ। 100 अरब डलरको लक्ष्य थियो हाम्रो, जम्मा जाबत 10 अरब डलर, 90 अरब डलरको घाटामा मर्दैछौँ, कति भए पुग्ने? त्यसकारण साई उतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा न रहूं, साधु भी भूखा न जाए। सीमित आवश्यकताको परिधिमा बाँच्दै जीवनको परम लक्ष्यतिर उन्मुख भइरहेको चेतनालाई समृद्ध भन्छु म भनेर भनेको थिएँ। जसको मनमा कुनै चाहना, कुनै वासना, कुनै आकांक्षा केही बाँकी रहेको छैन, त्यो चेतना समृद्ध हो, सम्बुद्ध हो भनेको थिएँ। यो प्रवचनको प्रसारणपछि एकजना मित्रले मलाई प्रश्न गर्नुभएको थियो, तपाईँको समृद्धि सम्बन्धी धारणा सुनेर अचम्मै लाग्यो, एक किसिमले राम्रो पनि लाग्यो, तर समृद्धिलाई यसरी परिभाषित गर्ने हो भने के होला हाम्रो सभ्यता, के होला हाम्रो संस्कृति, के होला हाम्रो समृद्धिको अवस्था? आज मैले यही प्रश्नलाई चर्चाको लागि छानेको छु। बडो गतिलो प्रश्न हो यो। सदियौंदेखि गलत शिक्षा दियो भने त्यो गलत सुन्दा सुन्दा सही लाग्न थाल्दछ र सही पनि गलत लाग्न सक्छ निरन्तरको प्रयोगले। समृद्धिको सम्बन्धमा पनि यस्तै भएको छ। थुपार, अकुत सम्पत्ति थुपार, जति सक्छु थुपार, यही नै समृद्धि हो भनेर हामीलाई सिकाइएको छ। त्यसकारण आवश्यकता अनुरूप उपार्जन गर्नु समृद्ध हुनु हो भन्ने मेरो यो भनाइ वासनाको, अनन्त वासनाको पछाडि दौडिनेहरूले बुझ्न सक्दैनन्। र यहाँ तपाईँ मित्र सभ्यताको कुरा गर्नुहुन्छ, तपाईँलाई म प्रश्न गर्छु, कुन सभ्यताको कुरा गर्दै हुनुहुन्छ तपाईँ? अहिलेको नक्कली सभ्यताको कुरो गर्दै हुनुहुन्छ भने यो पनि कुनै सभ्यता हो? यो सभ्यता पनि होइन, यो समृद्धि पनि होइन र यो समाज पनि होइन। अहिलेको समाजलाई मैले रात दिन भन्ने गरेको छु, यो तथाकथित समाज हो, किनकि समाजको अर्थमा यो समाज नै होइन।
समाजको अर्थमा समाज के हो? सम प्लस अज इक्वल टु समाज। त्यो अदृश्य परिधि जहाँका बासिन्दाहरूको गति, सामाजिक गति, आर्थिक गति, सबै किसिमका गतिहरू करिब करिब बराबर हुन्छन्, सम हुन्छन् भने त्यो समाज हो। सम भनेको बराबर, अझ भनेको गति। तर हाम्रो यो तथाकथित समाजलाई हामी निहालेर एकपटक हेरौँ त, यहाँ कोही बढी खाएर मर्दैछन्, कोही खान नपाएर मर्दैछन्। खान नपाएर मर्नेको सङ्ख्याभन्दा बढी खाएर मर्नेको सङ्ख्या बढी छ। हात हतियारको निर्माणमा अरबौं अरब डलर खर्च हुन्छ। आर्थिक सन्तुलन गर्ने बहानामा खाद्यान्नहरू समुद्रमा लगेर मिल्क्याइन्छन् एकातिर, अर्कोतिर खान नपाएर भोकको पीडाले मर्नु परिरहेको स्थिति छ। यो कसरी सभ्यता हो? यो कसरी समाज हो? र मैले एउटा प्रतिवेदन पढेको थिएँ, रिपोर्ट पढेको थिएँ। अहिलेको जुन उत्पादन हो, व्यर्थको वस्तुको अधिकांश उत्पादन भइरहेको छ। अमेरिकामा मात्रै 50% श्रम व्यर्थ वस्तु उत्पादनमा खर्चिएका छन्, जुन वस्तुको कुनै जरुरत नै छैन। जस्तै भनौँ स्त्रीको साज श्रृङ्गारको सामान, जसको बिल्कुलै कुनै आवश्यकता छैन, ती सामानबाट स्त्री सुन्दर हुन्छन्, बरु उनीहरूको जुन सहज सौन्दर्य छ त्यो पनि हराउँछ, उनीहरूको जुन लावण्य छ त्यो पनि ढाकिन्छ। ओठमा लिपस्टिक लाउँदैमा स्त्रीको मुहार सुन्दर हुन्छ? योभन्दा भ्रान्त परिभाषा के हुन सक्छ होला सौन्दर्यको? जुन ओठमा लिपस्टिक दल्नु परेको छ त्यो ओठले आफ्नो लालिमा गुमाएको होला, ओठ रोगी भएको होला, ओठ कालो र चाउरी परेको होला। त्यसकारण रङ्ग पोतेर लुकाउनु परेको छ कुरूपतालाई। हामी प्रिय मित्र, तपाईँ आफ्नो अनुहारलाई सुन्दर बनाउन चाहनुहुन्छ भने रङ रोगन लिपपोत होइन, गर्नुहोस् न योग, गर्नुहोस् न प्राणायाम। रामदेवजी बिहानै बिहानै चिच्याउनुहुन्छ, कसको लागि? हामी रात दिन चिच्याइरहेका छौँ, कसको लागि? भस्त्रिका प्राणायाम गर्नुहोस्, कपालभाती प्राणायाम गर्नुहोस्, भ्रामरी अनुलोम विलोम प्राणायाम गर्नुहोस्, उज्जाई प्राणायाम गर्नुहोस्, आसनहरू गर्नुहोस्। अनि हेर्नुहोस् न कसरी आउँछ अनुहारमा लालीमा, कपालमा कालीमा, अनि कसरी दौडिन्छ ओठमा रगत। लिपस्टिकको आवश्यकतै पर्दैन। जब कुनै व्यक्ति आफै सुन्दर छ भने उसलाई आभूषणको जरुरत पर्छ? माथि माथि रङ्ग रोगन गर्नु त्यसको के प्रयोजन? पशु पक्षी प्रकृतिलाई निहालेर हेर्नुहोस् त, ती सब बिना रङ रोगन कति सुन्दर छन्, कति आकर्षक छन्, कस्तो अप्रतिम लालिमा छ उनीहरूको। मानिसलाई किन आवश्यकता परेको हो यो लिपापोतीको? किनभने मानिसले आफ्नो सबै वास्तविक सौन्दर्यलाई गुमाएको छ। यो देखिएको जुन छ नि, यो त सब बाहिरी बाहिरी धोखा हो, प्रवञ्चना हो। अद्भुत छौँ हामी पनि, धोखामा उल्झेका छौँ, अल्झेका छौँ र त्यसलाई सौन्दर्य मानेका छौँ, सुन्दरता ठानेका छौँ। हामी शारीरिक र मानसिक रूपबाट स्वस्थ छौँ भने हामी सुन्दर देखिन्छौँ। कृत्रिम प्रसाधन सौन्दर्य सामग्री होइनन् मित्र। शान्ति, प्रसन्नता, प्रफुल्लितता, प्रमुदिता, यसले चाहिँ व्यक्तिलाई सुन्दर बनाउने हो, आकर्षक देखाउने हो। उसको शरीरबाट मधुरो श्रीखण्डको सुगन्ध आउनुपर्छ। जसरी जेठको यो उत्तप्त धरती प्यासले आकुल व्याकुल हुन्छन्, त्यो बेलामा जब वर्षाको पहिलो रिमझिम रिमझिम वर्षन्छ धरतीमा र त्यसको सुगन्ध वाह, हाम्रो नासापुटमा प्रवेश गर्दा मस्ती दिन्छ, आनन्द दिन्छ। त्यो सुगन्धले एउटा अलौकिक आनन्दको अनुभूति गराउँछ। त्यो सुगन्ध अहिलेको मान्छेले गुमाएको छ। अहिलेको मान्छेको शरीरबाट सुगन्ध होइन, दुर्गन्ध फैलिएको छ। गलत आहार, गलत विहार, गलत विचार, त्यसको परिणामस्वरूप शरीरबाट सुगन्ध हराएको छ। र त्यसलाई ढाकछोप गर्नको लागि हामीलाई के चाहिएको छ? सौन्दर्य सामग्रीहरू, सेन्ट चाहिएको छ, अत्तर चाहिएको छ। समृद्धिका यी सारा सारा उपायहरू मात्र प्रवञ्चना हुन्। मैले भने संसारमा जता हेऱ्यो उतै विकास, विकास, विकासको नारा घन्किरहेको छ। जबकि वास्तवमा जे भइरहेको छ आज, जुन 50% उत्पादनहरू बिल्कुल व्यर्थ। बाँकी 50%, त्यसमा चाहिँ 40% चाहिँ युद्ध, सङ्घर्ष, कलहको त्यसको तयारी, न्युक्लियर वारको तयारी। यही हो हाम्रो 90% मनुष्यको सभ्यता, कि होइन? अब बाँकी रह्यो कति पर्सेन्ट? 10%। त्यो 10%मा कोही भोका छन्, कोही नाङ्गा छन्, कसैको घर छैन, कसैसँग औषधि छैन, किरा फट्याङ्ग्राको झैँ छ जिन्दगी। यही हो हाम्रो सभ्यता। केलाई सभ्यता भन्नुभएको, केलाई संस्कृति भन्नुभएको तपाईँले मित्र? यदि हामी हाम्रो जीवनको जरुरत पुरा गर्नमा लाग्यौँ भने यो सौन्दर्य प्रसाधन, यो झुटो प्रतिष्ठा, यो झुटो महत्वाकांक्षा जसले 50% श्रमलाई व्यर्थ पारेको छ, त्यो जोगिन्छ, त्यो बाँच्दछ। बाँकी युद्धको लागि जुन तयारी हो, त्यसको लागि जुन खर्च हो 40% त्यो श्रम, त्यसलाई चाहिँ वास्तविक आवश्यकता पूर्तिमा लगाइदिने हो भने मान्छे, हरेक व्यक्ति सन्तुष्ट हुने थियो, पृथ्वीको आवश्यकता पुरा हुने थियो र पृथ्वीमा यति विराट ऊर्जा बाँकी रहने थियो जसबाट अनि मात्र संस्कृतिको निर्माण हुन सक्ने थियो। तर त्यो संस्कृति अहिलेको कथित संस्कृतिभन्दा भिन्न हुनेछ, फरक हुनेछ। संस्कृति भनेको एउटा प्रेमपूर्ण समाजको निर्माण हो, दिव्य समाजको निर्माण हो, शान्त, आनन्दित, प्रफुल्लित, समाधितिर उन्मुख समाजको जन्म हो संस्कृति। अहिलेको हाम्रो दिनचर्यालाई हेर्नुहोस् न, दिनभरि गोरखधन्दामा समय बिताउँछौँ, थाकेर हारेर घर फर्किन्छौँ, चिन्तातुर भएर खाना खान्छौँ, 12-1 बजेसम्म टिभी हेर्छौँ, निन्द्रा टर्छ, उल्टे कुल्टे फर्किन्छौँ, बिहानी पख यसो आँखा लाग्छ अनि 9-10 बजेसम्म सुत्छौँ, अनि त्यो रोग अनि यो रोग, लौ न के गर्ने होला, लौ न डाक्टर साहब मलाई बचाउनुहोस्, यसको राग अलाप्दछौँ। तर ढोकामा मृत्यु आएर उभिएको हुन्छ। यही हो हाम्रो संस्कृति, यही हो हाम्रो सभ्यता। न त यसमा प्रेम छ, न त यसमा प्रार्थना छ, न त पूजा छ, न त अर्चना छ, न समाधिको सौरभ छ, न ध्यानको गरिमा छ। कतै खेत बारी बाँझो र बन्जर छ, कतै आलिशान महलको चकाचौथ छ। कोही गर्छन् बिए र एमए पास, कोही गर्छन् दाउरा घाँस। हाम्रो समाजमा, हाम्रो संस्कृतिमा, हाम्रो सभ्यतामा कोही मर्छन् महल कुरेर, कोही मर्छन् छाप्राले पुरेर। हाम्रो संस्कृतिमा, हाम्रो सभ्यतामा यसलाई सभ्यता भन्नुहुन्छ। प्रिय मित्र, अन्त्यमा एउटा प्रसङ्ग। एउटा सुफी सन्त एक दिन सामाजिक कार्य हेतु एउटा सम्राटकोमा केही माग्न जान्छन्। सम्राट नमाज पढ्नमा व्यस्त। बिस्मिल्लाहि रहमानि रहिम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद या लम युलद या लम यकुल लहु कुफुवन अहद। नमाज पढ्दैछन्। नमाजपछि प्रार्थनामा डुब्दछन्। उनी भन्दछन्, हे परवरदिगारे आलम, मेरो राज्यलाई अझ बढाइदेऊ, अझ बढाइदेऊ, मेरो ढुकुटीलाई अझ भरिदेऊ, अझ भरिदेऊ। यो सुनेर सुफी सन्त जुरुक्क उठ्दछन्, फरक्क फर्किने सुरसार गर्दछन्। सम्राटले हतार हतार प्रार्थना सक्दछन् र सोद्धछन्, फकीर महाराज के को लागि पाल्नु भएको थियो? सुफी फकीरले जवाफ दिँदछन् कि तपाईँलाई मैले समृद्ध सम्राट ठानेर समाजको लागि केही मागौँ कि भनेर आएको थिएँ, तर तपाईँ त भिखारी माग्ने पो हुनुहुँदो रहेछ। तपाईँको हृदयमा मागै माग पो रहेछ। जुन हृदयमा मागै माग रहन्छ त्यस हृदयको धनीलाई माग्ने भनिन्छ। समृद्ध सम्राट होइन, तपाईँ माग्ने हो। सम्राट छक्क परे सुफीको कुरा सुनेर। समृद्ध सम्राट त त्यो हो जो आफ्नो काममा कर्मण्य रहन्छ, आफ्नो कर्ममा व्यस्त रहन्छ, तर आफ्नो वर्तमान परिस्थितिमा सम्राट सारा जिउने गर्दछ। डायोजनिस नाङ्गै थिए, सम्राट हुन्। लल्ला, कश्मीरकी लल्ला, कि त अल्लाह कि त लल्ला, नाङ्गै थिइन्, तर सम्राट सम्राज्ञी थिइन्। त्यसकारण प्रिय मित्र, समृद्धि भनेको हृदयको सम्राटत्वको कुरा हो, हृदयको भाव र स्थितिको कुरा हो, बाह्य परिस्थितिको कुरो बिल्कुल होइन। प्रिय मित्र, आज पनि मैले अद्भुत व्याख्या समृद्धिको सम्बन्धमा गरेँ। यो मेरो आफ्नो अनुभूत निष्कर्ष निचोड हो समृद्धिको सम्बन्धमा। आत्मीय नवराजसँगै यो विनोद शर्मालाई तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि।
पश्यन्तु।